Hello guys, welcome to my new video. अनि म चाहिँ सोनु आले मगर फ्रम तनहुँ। अनि म चाहिँ अहिले गाउँमा छु। अहिले चाहिँ कति बज्यो भने 5, 5:30 भयो होला। अनि 3-4 दिन भएको थियो नि त पानी नआएको। अनि आज त डेन्जरै ठुलो पानी आउनु लाग्यो, डेन्जरै ठुलो कि म भिडियो बनाउँदिनँ थिएँ, मलाई कस्तो बनाउनु मन लागेन। सो गाइज, यहाँ छ भैँसी, अनि यहाँ छ हाम्रो ब्याउनी बाख्रा गाइज, जो चाहिँ बाउनी छ होइन। अनि यताको दृश्य हेर्न सक्नुहुन्छ। कस्तो पुरै कालो र निलो भएर रहेछ आज चाहिँ। गुडुङ गुडुङ गरेर सुन्न सक्नुहुन्छ। म चाहिँ बाहिर बसेर भिडियो बनाएको छु। अब म बस्ने कि जाने भयो कि म भर्खरै आएको है। एकछिन चाहिँ पानी नपर्दै हुन्छ भने हामीलाई लगाइराख नि, त्यो हो भनेको त्यो डाँडा जुन कालो र निलो भएर आएको छ। गाइस, म अलिअलि दुब्ला हो कि के गरेर म आफूलाई थाहा छैन, म कन्फ्युज छैन कस्तो छ। सो म चाहिँ एकछिन बस्छु भनेर चाहिँ मैले निर्णय गरेको हो, तर म यहाँ बस्नु कि के गर्नु भइसक्यो हौ। मलाई पो डर लाग्छ नि त एक्लै। हेर्नु न, मेरो फेरि यहाँ डन्डी फुराएर कस्तो बिजोग भएको। अनि यहाँ छ हाम्रो बाख्रा, यो चाहिँ असारमा ब्याउने हो। हाम्रो चाहिँ कस्तो भएको थियो नि, पहिला हस्पिटलमा मेरो दुईवटा नानी पाउँदाखेरि अनि योले नि ठ्याक्कै यहाँ तिनवटा पाएको रहेछ क्या। हाम्रो माउले पनि असारमा हेर्नु, मेरो नानीहरूले असारको कति 26 कतिको हो नि त। अनि चाहिँ गाइस, तपाईँहरूकोतिर कतिको गर्मी छ कि? हाम्रो तनहुँमा त ओ my God, यस्तो गर्मी छ नि, त्यो बाहिर निस्किन सकिन्न कि, त्यो मान्छे त्यहाँ उभिएर बस्ने पनि ढल्छ होला क्या, त्यस्तो गर्मी के। अनि पहिला चाहिँ यस्तो डेन्जरै पानी आयो है, त्यतिखेर चाहिँ यस्तो जाडो के, त्यो मैले बच्चालाई धरि थन्काइराखेको कपडा लगाइदिएको क्या, यस्तो यस्तो चिसो बढेको थियो होइन। अनि अहिले 2-3 दिन, 3-4 दिनसम्म त्यस्तो कति पानी आएन। यति गर्मी कि यति गर्मी कि आज चाहिँ पानी आउला जस्तो भयो, तर भयङ्करै पानी आउला जस्तो भयो आज चाहिँ होइन। म चाहिँ माथि काममा छु अनि म चाहिँ घर कतिखेर जान्छु I don't know. अहिले चाहिँ कति बज्यो भन्दाखेरि अहिले ठ्याक्कै 6 बज्न लाग्यो हो। अनि मेरो मोबाइल चाहिँ साइलेन्टमा रहेछ, सरी गाइज यार, कस्तो साइलेन्टमा रहेछ। सो गाइज, गुरुङ गुरुङ गरेर मलाई त्यस्तो डर लागिरहेको होइन। चाहिँ यहाँ बसेर भिडियो बनाउँछु नि त एकछिन होइन। मलाई चाहिँ मेरो क्यामेरा सेटिङहरू केही पनि आउँथेन होइन। अनि अस्ति म चाहिँ हिजो चिरखान गएको थिएँ नि त माइत। अनि माइत जाँदाखेरि मेरो चाहिँ ठुलो बाबाले बनाइदिनु भयो क्यामेरा सेटिङ। अनि कतिलाई चाहिँ होइन कस्तो गाह्रो लाग्छ होला काम बेसी गर्न भनेपछि। मलाई चाहिँ मतलब आफ्नो बच्चा त माया त लाग्छ नि जे भए पनि के, त्यो बच्चाको पछाडि हिँडेर भाग्नुभन्दा त बरु एक्लो काम गर्न सजिलो क्या। अनि मलाई चाहिँ गाउँमै मजा लाग्छ है। तर हाम्रो गाउँमा आउने टाइम चाहिँ अलिक छैन, किनभने दुइटा बच्चाले गर्दाखेरि मान्छे पनि चाहियो। अनि म चाहिँ आउँदा अबेलै भइसक्यो थियो, आज त 5, 5:30 भइसकेको थियो होला हो। अनि मैले चाहिँ छिटो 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 गोबर घसेटा गरेँ, अनि बाख्रा साख्रालाई कुडो पानी गरेँ, पानी सानी ओसारेर अहिले चाहिँ म बसिरहेको छु। अब अहिले घर जाने बेला भएको छैन र म भर्खर आएको। अनि अहिले चाहिँ खाना बनाउनु पनि पर्दैन मैले, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। म चाहिँ गएर नानीहरू हेर्ने बस्ने आनन्दले होइन। अनि मलाई चाहिँ होइन, अनि कहिले कहिले मलाई यस्तो लाग्छ कि मेरो नि माइत टाढा भएको भए है, कहिले कहिले गइन्थ्यो, बरु त्यो रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ होइन। मेरो चाहिँ नजिक माइत, मेरो गाइस हिँडेर जाने भने तपाईँको 10 मिनट लाग्छ होला कि बच्चाहरूसँग जाँदा चाहिँ, नै भने एक्लै जाने भने त्यति टाइम पनि लाग्दैन होला होइन मेरो माइत जानलाई। मलाई चाहिँ यस्तो घरमा बस्दा बस्दा अटेस लाग्यो भने मलाई चाहिँ कतै जाऊँ जस्तो हुन्न गाइस, मलाई चाहिँ माइतै जाऊँ जस्तो हुन्छ। ओ my God, यस्तो हावाहुरी आयो त अहिले भर्खर, यस्तो हावाहुरी आयो गाइस, यस्तो हावाहुरी आयो कि अहिले चाहिँ यस्तो हावा आयो। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हेलो मुनि, hello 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 चाहिँ ब्याउने छ कि हेर्नु गाइस, यसको कत्रो बडा बुढी छ, मलाई कस्तो माया लाग्छ हौ। भैँसी छ, मैले चाहिँ यस्तो पुरै सफा गरेर बसेको छु हेर्नु, यस्तो भएको के। अहिले चाहिँ मैले यहाँ यस्तो गर्दाखेरि होइन उज्यालो आएको होला, बट त्यति साह्रो उज्यालो चाहिँ छैन होला, यस्तो अँधेरो भयो हेर्नु न, कस्तो कालो र निलो भयो त्यो डाँडामा। केही छैन, एकछिन बस्छु अनि त्यसपछि बल्ल म जान्छु।
गुरुङ गुरुङ गरे हौ, मेघ गरा। खत्रै पानी पर्यो है, हेर्नु त यस्तो पानी चुहिरह्यो यहाँ, सायद देखिया छैन होला हौ पानी यस्तो चुहिरह्यो नि त, यस्तो पानी पर्यो। हे भगवान्, हेर्नु त केही देखिया छैन हौ पानीले। My God, कति ठुलो पानी परेको। म आज कसरी जानु घर? डेन्जरै पानी पर्यो त। ऊ त्यो चाहिँ हाम्रो यो बन्दीपुर डाँडा हो है गाइज, हेर्नु त यस्तो डेन्जर पानी आएको चाहिँ। ओइ पानी पो आयो हौ, घरमा त बिजोग भयो। गाइज के गर्नु, यस्तै छ। अब पानी आयो, टिन कराएर केही पनि सुनिनँ। मलाई फेरि जतिसुकै पानी परोस्, त्यो पानीको आवाज आएन भने चाहिँ मलाई डर लाग्दैन। अब म यहाँ बसेछु, अब फेरि कतिलाई थाहा पनि होला होइन, तपाईँको टिनमा चाहिँ जति पानी पऱ्यो नि त्योभन्दा एक्स्ट्रा आवाज आइदिन्छ क्या यो टिनको छानामा चाहिँ। ल अब अहिले ल बाहिर जाने भने यति साह्रो पानीको उ आएन नि, अहिले भर्खर हर्र आयो, हर्र बन्द भयो नि। यहाँ चाहिँ त्यो सर आउँदाखेरि यस्तो त्यो यस्तो खालको आवाज आउँछ, मलाई चाहिँ डेन्जरै डर लाग्छ गाइज पानी पऱ्यो। मेरो भैँसी चाहिँ त्यता पाडी चाहिँ त्यता कराउँदैछ। अब म त्यता जाऊँ भने मलाई हान्छ, हेर्नु त्यसले मलाई मार्छ रिसाएर कस्तो गरेछ गाइसहरू। अब एकछिन बस्छु म चाहिँ है, सायद घाँस पनि नपुगेको हुनसक्छ, किनभने म बेला आएको थिएँ नि त गाइजहरू। गाइजहरू मेरो मोबाइल राख्न मिलेन नि त गाइजहरू, म के गरौँ गाइजहरू। अब मोबाइल राख्ने कुरो बनाउन पर्यो हौ, किन्ने औकात छैन, बनाउने औकात छैन पनि। भोक लागेको छ कि आएको पछि यसको नै भिडियो पनि गरेँ। ऐ बा हो मा पानी पऱ्यो भने त आज त यहाँ मोबाइलमा लाइन मोबाइलमा चार्ज पनि छैन, जम्मा 24% चार्ज छ। मोबाइल चार्ज पनि नगरेर बोकेर आएको छु। मेरो आवाज पनि आएको छ छैन मलाई थाहा छैन, तर यसले चाहिँ मलाई एकदम पीडादायक बनाएको छ। हेर्नु गाइस, यस्तो यो के आएको यस्तो यो, ए हेर्नु त यस्तो दुखा रन्क्या खोर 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 चा चा। सो गाइस म चाहिँ बाख्रा साख्रा हुलेँ, अब घर जान लागेको। अहिले यस्तो अँधेरो भइसक्यो कि 6:30 भइसक्यो। चाहिँ जान्छु अब घर। म चाहिँ अब घर जान लागेको, आँटेको घर जानु। म लड्काउँछु भने क्या मिल्दै मिल्दैन नि। सिजन कराउँदा चाहिँ डेन्जरै डर लाग्छ कि फेरि मलाई चाहिँ। सेट भयो कि। सो गाइस म चाहिँ अब घर जान लागेको। पानी पर्यो। यो चाहिँ हाम्रो कुखुराको खोर हो। यस्तो भयो, घारी छ कि एकदमै घारी। सुनिँदैन नि फेरि म बोलाएको त झन्। सबले चाहिँ बत्ती बाल्नु पर्ने हुन्छ अरे। My God, line रहेछ। यस्तो बत्ती बालेर जानु परेन। एमा यस्तो चिसो भयो हौ। म फेरि कहिले कहिले त नि बिर्सिहाल्छु नि त नि।
बन्द यहाँ जस्तो लागेर हेरेको, कस्तो गाह्रो छ क्या हाम्रो त्यहाँनिर बाटो। पानी परेर माथि रुच्नुभन्दा पहिले यो तल के अरे पानी परेको शीतले चाहिँ कति छिटो रुचाउँछ कि। यता चाहिँ यति बाँदर आयो कि मान्छे बेलुकैसम्म हारा हो। मलाई चाहिँ डर लाग्ने बेला हुन लागिसक्यो। जो पनि यसरी भिडियो बनाएर हिँड्दाखेरि अलि मलाई चाहिँ मसँग कोही साथी छ है, के मसँग कुरा गर्ने गफ गर्ने जस्तो फिल हुन्छ कि मलाई चाहिँ। म चाहिँ यसरी भिडियो बनाउँदै जान लाग्यो। म चाहिँ अब घरनिर पुगेपछि म चाहिँ भिडियो इन गर्छु। पानी आयो नि एकछिन भयो नि, जो आजको दिन चाहिँ शीतलु भयो कि, दिउँसो चाहिँ भएन, बेलुका सुत्ति नसक्नुहुन्थ्यो गर्मीले, चाहिँ शीतलै भयो। म चाहिँ दौडेछु कि गाइस, कस्तो पानी पर्दा चाहिँ छिट्टो अँध्यारो भए जस्तै हुन्छ नि त, नत्र भने अरू बेला 7 बजीसम्म यस्तै यस्तो छ कि यसरी हिँड्दैछु म चाहिँ। त्यो त कस्तो एउटै लुगा लगाएर हिँडेको भन्ने सोच्नु त गाइस, यो चाहिँ मेरो युनिफर्म काममा आउने मान्छेहरू आउँदै रहेछ हौ। पानीले भेट्टाइ क्या हो,
भेटाएन नानी, त्यो बिजोग भएपछि आज।
शीतल भयो है अहिले एकछिन भयो नि।
चासो झन् छैन अहिले।
ए गर्मी त नि छ्या बसी नसक्नु दिउँसो नि। चाहिँ यता चाहिँ लाखुहरू छ, यता चाहिँ यस्तो जङ्गल छ होइन, खत्रै बाँदरहरू आउँछ। यहाँ चाहिँ रातिभरि मान्छेहरू बोलेर बस्छ। यस्तो हुन्छ कि तपाईँहरू यसरी यो बाटोमा हिँड्नु भने आजकल त डरै मर्नु भएको कि गाइजहरू, के गर्नु भने। सो म त्यति भएर यसरी भिडियो बनाउँदै हिँड्दैछु साथीको लागि। मलाई फेरि एकदम झ्याउ लाग्छ क्या फोनमा बोल्नु भनेपछि। हेर्नु मलाई फेरि पिरियड भएको यस्तो हिँड्न नि यस्तो गाह्रो भयो। मलाई चाहिँ एकदम झ्याउ लाग्छ क्या फोनमा बोल्नु भनेपछि त। म बोलेँ नि मम्मी कि दिदी बहिनीसँग हो, अनि कहिले कहिले बाबाले, नत्र यस्तो झ्याउ लाग्छ क्या मलाई चाहिँ। म चाहिँ मैले घर जाँदैछु। लामो छ नि हौ बाटो लामो, त्यही माथि यस्तो हेर्नु गाइस कस्तो जङ्गल छ यहाँनिर। हाम्रो फेरि तलको मान्छेहरू घाँस काट्न त आउनुहुन्छ यता त। अलि 6 बजीतिर चाहिँ 6, 5:30 बजीसम्म चाहिँ मान्छे भेटाइन्छ। अब 6:30 7 बज्न लाग्यो भने चाहिँ त अब अहिले त अँध्यारो हुन लागिसक्यो नि त। म चाहिँ अलिक छिटो छिटो हिँड्दैछु। यसो पानी पर्दै शीतलो भयो एकछिन भने, त यस्तो गर्मी हुन्थ्यो, गएर नुहाउनु पर्थ्यो पसिनाले। अहिलेको जमाना ठिक छैन गाइजहरू, यस्तै छ। खतरा मिल्दिया के हो यस्तो, यस्तो यस्तो बाटोहरू छ कि डराउन दिने बाटोहरू छ कि। यता चाहिँ पुरै सालघारी छ। पानी चाहिँ अझै आउँछ जस्तो छ है, यस्तो मेकरा। सो अँधेरो भइसक्यो, म चाहिँ अब भिडियो इन्ड गर्छु यहीँ है। सो अहिलेसम्म भिडियो साथ दिनुको पनि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ त्यस्तो स्पेसल केही पनि हुन्न है। अब यस्तो हुन्छ कि म घर कि माइत हो, माइतमा गएपछि चाहिँ मलाई गफ गर्ने मान्छे पाएपछि केही पनि चाहिन्न। मैले चाहिँ भिडियो सिडियो सबै बिर्सिन्छु होइन। अब घरमा त्यस्तै हो, अब बुवा मम्मीको अगाडिमा ए मैले भिडियो बनाउँछु है, मैले यस्तै हाल अलिकति भए पनि अप्ठ्यारो लाग्ने रहेछ होइन। अनि त्यही अब मेरो नानीहरूसँग अब किचनतिर कहिलेकाहीँ यसो कामतिर आउँदाखेरि चाहिँ म चाहिँ भिडियो बनाउँछु। अनि अब यस्तो हुन्छ क्या, हाम्रो खाएको भिडियो हाल्न पनि त्यति साह्रो पोसिबल हुन्न। अब बच्चासँगै बनाऊ सजाऊ बस खाऊ, त्यो चाहिँ उनी हुन्न हाम्रोमा होइन। म चाहिँ भिडियो इन्ड गर्छु। जे जस्तो भयो नि भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि सपोर्ट गरिदिनु पनि होला है। मेरो चाहिँ ब्याट्री लो भइसक्यो, लो भएर नि चार्जिङमा रेड ऊ देखाइसक्यो। सो म चाहिँ भिडियो यहीँ इन्ड गर्छु। So thank you so much for watching this video guys, bye bye, see you next video.